कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि नेपाल र भारत दुवै देशले सीमा नाका बन्द गरेपछि झण्डै 5 महिनादेखि नेपाल भारत सीमा नाका बन्द छ। तर झापा जिल्लाको विभिन्न सीमा नाकामा खटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीय तस्करहरूले 4 पटक बढी आक्रमणको प्रयास गरेका छन्। कोरोनाको सन्तासका बीच सीमामा खटिएका सुरक्षाकर्मी वर्षाको समयमा घाम पानीको प्रवाह नगरी जोखिम मोलेर सुरक्षा प्रदान गरिरहेका सुरक्षाकर्मी भारतीय तस्कर तथा नागरिकको निशानामा पर्नु दुखद भएको जिल्ला प्रशासनको भनाइ छ।
सुरक्षाकर्मीहरू खटाएका छौँ, वर्षा सुरु हुँदैछ, हावाहुरी आइरहेको अवस्था छ, हाम्रो अस्थायी एउटा टेन्ट गाडेर बसिरहेको अवस्था छ। ती सुरक्षाकर्मीहरू आफै असुरक्षित भएको एकातिर समस्या छ भने अर्कोतर्फ हामीले सङ्क्रमित मान्छेहरूको आवाजावतलाई नियन्त्रण गर्नु अर्को समस्या रह्यो।
कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरे यता भारतीय नागरिक तथा तस्कर समूहद्वारा नेपाली सुरक्षाकर्मीमाथि विभिन्न बहानामा पटक पटक आक्रमणको प्रयास भएको छ। बालीनाली लगाउने तथा थन्काउने लगायतका बहानामा भारतीयहरू नेपाल प्रवेश गर्न खोज्ने गरेका छन्।
लकडाउन र सीमा बन्द भयो, त्यसलाई स्वाभाविक रूपमा सुरक्षाकर्मीहरूले कडी कडाउ गर्नु स्वाभाविक थियो र हामीले गऱ्यौँ। त्यही रूपमा चाहिँ जुन निर्बाध रूपमा आवत जावत भइरहन्थ्यो त्यसो गर्न नपाउँदाखेरि र कतिपय बालीनाली लगाएकाहरू उठाउन पाउनुपर्छ भन्ने सम्बन्धमा सुरुवाती दिनहरूमा केही त्यस्ता घटनाहरू भए।
गत वैशाखमा झापाको गौरीगञ्ज गाउँपालिका 5 स्थित 152 नम्बर सीमा स्तम्भ नजिक भारततर्फबाट आएको एक समूहले नेपालको सिमानामा तैनात सशस्त्र प्रहरीमाथि आक्रमण गर्यो। सीमा बन्द गरेको अवस्थामा जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा ठूलो समूहमा आएका उनीहरूले सशस्त्रमाथि आक्रमण गरे। त्यसको प्रतिवादमा हवाई फायर गरे पनि हटेनन्। त्यसैगरी गत वैशाखमै झापा गाउँपालिका 4 सीमा स्तम्भ 131 नजिकबाट भारतीयहरू नेपाल प्रवेश गर्न खोज्दा नेपाली सुरक्षाकर्मीले रोकेपछि उनीहरूले सुरक्षाकर्मीमाथि आक्रमण प्रयास गरेका थिए। यो घटना सेलाउन नपाउँदै गौरीगञ्ज गाउँपालिका 5 नेपाल भारत सीमा र कचनकवल 1 सीमा अन्तर्गत 125 र 10 नम्बरको सहायक पिल्लर नजिक प्रहरी पोस्टमाथि 40-50 जनाको समूहले घरेलु हात हतियार सहित आक्रमण गर्दा 2 प्रहरी जवान घाइते भए। नेपाली सीमामा सुरक्षार्थ सुरक्षाकर्मीमाथि भइरहेको यस्ता आक्रमण नियन्त्रणका लागि सीमा व्यवस्थापन र सुरक्षाको दीर्घकालीन समाधान राजनीतिक तहबाटै खोजिन आवश्यक छ। सन्तोष नेउपाने, झापा।